नेपाली खेलकुदका 6वटा खेल सङ्घले योग्य भएर पनि नेपाल ओलम्पिक कमिटी एनओसीले अन्यायपूर्वक ढङ्गले ओलम्पिक गतिविधिमा आफूहरूलाई बाहिर राख्दै आएको आरोप लगाएका छन्। काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै 6वटा खेल सङ्घहरूले सबै पक्षमा आफूहरू योग्य भए पनि एनओसीले अन्यायपूर्ण तरिकाले राष्ट्रिय सदस्यता लिनबाट वञ्चित गरेको आरोप लगाएका हुन्। नेपाल रग्बी सङ्घ, नेपाल घोडाचढी, नेपाल स्केटिङ तथा स्केटबोर्डिङ सङ्घ, नेपाल बेसबल तथा सफ्टबल सङ्घ, नेपाल स्पोर्ट्स क्लाइम्बिङ सङ्घ र नेपाल आइस हकी सङ्घ गरी 6वटा खेल सङ्घले आफूहरू योग्य भए पनि एनओसीले अन्यायपूर्वक रूपमा सदस्यता नदिएको आरोप लगाएका हुन्। 6वटै सङ्घले नेपाली खेलकुद सञ्चालन हुने राष्ट्रिय खेलकुद विकास ऐन 2077 को धारा 18 को परिच्छेद 8 बमोजिम एनओसीको सदस्यता बन्न योग्य रहेको उल्लेख गरेका छन्। साथै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीको चार्टरमा उल्लेख गरिएको धारा 28 को उपधारा 1 अनुरूप आइओसीबाट स्वीकृत अन्तर्राष्ट्रिय खेल सङ्घले ओलम्पिकको सदस्यता पाउने उल्लेख भए पनि एनओसीले त्यसलाई बेवास्ता गरेको उक्त सङ्घहरूको आरोप छ।
हामी राखेपोमा जान्छौँ, राखे
एनओसीको सदस्यता नपाउँदा अन्तर्राष्ट्रिय महासङ्घबाट प्राप्त हुने सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको उनीहरूको गुनासो छ।
दिनुपर्छ तपाईँहरूलाई भन्छ र पत्रचार पनि गरिदिन्छ। तर नेपालको एनओसी कानमा तेल हाल्छ र हामीलाई इग्नोर मात्रै गई होइन, अपमान गर्छ। यस अर्थमा यो कुरा सुनाउन तपाईँहरूले पनि यो कुरा थाहा पाउनुपर्छ र हामीमाथि भएको अन्याय, यो अन्यायका बीचमा उहाँहरूले गर्न खोजेको अब विशेष साधारण सभा, त्यसपछि नयाँ नेतृत्व चयन गर्ने साधारण सभा गर्दै उहाँहरू फेरि पनि ओलम्पिकको माध्यमबाट, ओलम्पिक एनओसीको माध्यमबाट उहाँहरू जे रजगज गरिराख्नु भएको छ, यो कुरा चाहिँ ठिक भएन।
यो जुन ओलम्पिजमको प्रिन्सिपल के हो त, about friendship, about respect, about एक्सलेन्सको कुरा चाहिँ यहाँ कहीँ कतै हराइरहेको जस्तो हामीले देखिरहेछौँ। र हामी मूलभूत ओलम्पिक मुभमेन्टमा हामीले सहयोग गर्नलाई हामी अगाडि बढिरहेका थियौँ र हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ, त्यसमा केही दुविधा नै छैन। र हाम्रो साथीहरूले चाहिँ यो अब यो अत्याचार नै भयो भनेर हामीले आफ्नो तर्फबाट चाहिँ बारम्बार वर्षौँदेखि चाहिँ ओलम्पिकसँग आबद्धता जनाउनको लागि प्रयास गरिराखेको थियौँ र केही कुनै कारणले गर्दाखेरि चाहिँ हामीलाई उहाँले चाहिँ बाहिर राखिराख्नु भएको छ।
आफूहरूले पटक पटक छलफलको प्रयास गरे पनि बेवास्ता गरिएपछि अदालतमा पनि गएको सङ्घहरूले बताएका छन्। साथै सङ्घहरूले एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिक चार्टर विपरीत काम गर्दै आएको आरोप लगाएका छन्। एनओसीका अध्यक्ष श्रेष्ठले राष्ट्रिय खेलकुद विकास ऐनलाई नै लत्याउने गरी विधान संशोधन गरेर तेस्रो पटक नेतृत्वमा आउने प्रयास गरेको उनीहरूको भनाइ छ।